बाटो छोडिदिनु, बाटो छोडिदिनु, बाटो
बाहिर निकाल्न मिल्छ होला नि।
ल बाटो छोडिदियो।
पहिला यता सर फोटो खिचौँ, हामी भित्र जान नपाउने मान्छे है।
फोटो
हामी
दाइ एउटा सेल्फी लिउँ है।
मान्छे है, अब फोटो चाहिँ खिचौँ होइन, भित्र जान त पाइएन नि। ल ल आउनु त।
दमकमा हेर्नु पर्छ।
भोलि दमकमा गएर पो हेर्नु पर्छ, माथि बेलडाङ्गीतिर गएर। एकछिन एकछिन एकैछिन राखौँ न त। अनि हामी पनि त कार्यक्रम हेर्नको टिकटै पाउन के गर्नु त? कस्तो टिकटै हेर्न हामी त टिकट पनि पाएको छैन।
यहाँ बाहिर
भयो भयो, इच्छा पुरा भयो, भयो। भित्र टिकट काटेर गयो, यति पनि खिच्न पाउनु भयो।
बिचरा त्यो बाबुलाई
भाइ त थाके जस्तो छ। थाकेको हो।
भएन के।
गर्मीले खायो अशोकलाई।
गेटमा आउँदैन, गेटमा सेक्युरिटी छ, आउनै दिनु। यहाँबाट मान्छेहरू छिर्दैन फेरि यहाँबाट।
केही क्षणपछि हामी उहाँको प्रस्तुति हेर्नेछौँ। यतिखेर भने तपाईँलाई टंक बुढाथोकी नेपाली साङ्गीतिक क्षेत्रका अहिलेका चर्चित सङ्गीतकार, साथमा अशोक दर्जी भाइ पनि हुनुहुन्छ। अब तपाईँहरूको आवाज अलिकति सानो भयो भने उहाँको आवाज सुनिएला, के गर्ने त? एकैछिन है त, तपाईँहरूको आवाज अलिकति सानो बनाउनुहोस्। म यो माइक्रोफोन दिन्छु टंक बुढाथोकीलाई।
Thank you so much. सबैमा नमस्कार। फेरि
नमस्कार, म अशोक दर्जी।
नमस्कार, म चाहिँ टंक बुढाथोकी। होइन अनि के लागिसक्यो? Okay, thank you so much. तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ हामीलाई। अशोक केही भन्ने?
अहिले म गाउँछु। अहिले चाहिँ हामी एकछिन आएको मात्र हो। अहिले हामी मन्दिरको गाउँछौँ अनि सबैले सपोर्ट गरिदिनु होला। काठमाडौँबाट भेट्न आएको तपाईँहरूलाई एकदमै खुसी छु। हस् त।
Thank you so much. काठमाडौँबाट हामी भेट्न आएका अनि हामी एकदमै खुसी पनि छ होइन अशोक? सो यतिखेर हामी यो कार्यक्रममा आउनुको एउटै मात्रै उद्देश्य रहेको छ, हेटौडा पत्रकारिता पुरस्कार तथा सांस्कृतिक कार्यक्रमको अर्गनाइजर टिमलाई, विशेष गरेर हाम्रो महिराज गौतम र यहाँ लगायत टिम र हाम्रो दुबईमा रहनुहुने सम्पूर्ण टिमहरूलाई पनि thank you very much भन्न चाहन्छु। र एक डेढ महिना अगाडि भेटेको हामी अशोक र म, तपाईँहरूले यतिखेर संसारभरिबाट नै हामीलाई माया गरिदिनु भएको छ, हो कि होइन अशोक? सो तपाईँहरू धेरैजनाले हामीलाई भेट्न चाहिरहनु भएको छ, धेरैजनाहरूले तलबाट फर्किनु परेको पनि हामीले गुनासो सुन्यौँ, धेरैको फोन मेसेज आयो। एकदमै सो सरी पनि भन्न चाहन्छु म। अर्गनाइजर टिमले यति मिलाइदिनु भएको भए उहाँहरूसँग पनि हाम्रो भेट्ने मौका हामीले पाउने थियौँ। र यतिखेर अशोक दर्जी अनि हाम्रो गीत मन बिनाको धन ठुलो
धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
आकाशैमा उडी जाने ए चरी भन,
दुनियाँलाई निहाल्ने त आकाश पनि धन, मन बिनाको धन ठुलो धन बिनाको मन।
बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। हाम्रो यो दोस्रो इन्टरनेसनल सोका लागि हामी दुबई आउने हामीले अवसर पायौँ। पहिलोचोटि हामीलाई मलेसिया लानुभएको थियो। क्रिस पुलामीजी पनि हामीसँग आउनुभएको छ, उहाँलाई thank you, उहाँको टिमलाई पनि thank you very much. यो तपाईँहरूको साथ र मलेसियाको हाम्रो कार्यक्रमहरू हेरिसकेपछि पनि धेरैजनाले हामीलाई अझ धेरै माया गर्नुभएको छ, अझ धेरै बढी अशोकको फ्यान हुनुभएको छ, अशोकले गरिरहेको हरेक एक्टिभिटिजहरू निहाली दिइरहनु भएको छ र हामीलाई राम्रो प्रतिक्रिया तथा नराम्रो पनि दिइरहनु भएको छ। नराम्रो प्रतिक्रियाहरूलाई चाहिँ मैले त्यसलाई इनर्जी बनाएर म आफैलाई सुधार गर्दै अशोकका लागि अगाडि बढाइरहेको छु। राम्रो प्रतिक्रियाले त अझ धेरै हौसला दिने नै भयो। सो सबैजना हामीलाई सहयोग गर्नुहुने सहयोगीहरूलाई सबैले ताली बजाइदिनु हुनेछ। गीत गाउनु गीत बनाउनु मात्र ठुलो कुरा होइन रहेछ। 10 वर्षको काम गर्दाको अनुभव, धेरै हिट गीतहरू दिइसक्दाको अनुभव र जहिले पनि हिट ब्यानर हिट मान्छे नै खोजिरहने एउटा दिमाग हुन्थ्यो। तर यतिखेर अशोकसँग काम गर्दा जीवनमा ठुलो कुरा सिकेको जस्तो लागिरहेको छ। जहिले पनि सानो, जहिले पनि जे कुरा पनि सानो नै पछि गएर ठुलो हुन्छ, त्यही कुरालाई नै चाहिँ जिरो जस्तो बिउ बिजनकै कुरा गर्दा त्यसैलाई नै मैले युज गर्दाखेरि प्रुफ भइरहेको छ। अशोक बोल्ने।
तपाईँहरूलाई भेटेर एकदमै खुसी छु। हस् त, धन्यवाद।
यतिखेर हामी अशोक दर्जी घर निर्माणमा पनि लागिरहेका छौँ। धेरैजना संसारभरिबाट रहनुहुने नेपालीहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। हामी घर बनाउँछौँ भनेर पैसै नहुँदा सुरु गरेको प्रोजेक्ट आज 20 लाखको प्रोजेक्ट लगभग हामी अब लगभग तपाईँहरूको दुबईको सहयोग पुगेर हामी काठमाडौँ पुगिसकेपछि मलाई पुग्यो भन्छु होला, मैले त्यति आशा गरेको छु। दुबईमा चाहिँ तपाईँहरू सम्पूर्णले साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ। विशेष गरेर अशोकका लागि मैले एयरपोर्टबाट दुबई आउँदैखेरि मैले इन्टरभ्यूमा भनेको थिएँ, अब सायद म दुबईबाट फर्केपछि चाहिँ हामीलाई पुग्यो 20 लाख हामीलाई आइसक्यो भन्छु होला भनेको छु। र तपाईँहरूले भरे गर्नुहुने सहयोग रकम म फेरि फिर्ता हुँदाखेरि हामीलाई पुग्यो भन्न पाऊँ। तपाईँहरू सम्पूर्णले सहयोग गर्नुहुन्छ भन्ने कुरा म ढुक्क छु। Thank you so much. हामी हाम्रो प्रस्तुति लिएर फेरि आउनेछौँ। अहिले विशेष गरेर अशोकको लागि हामीले सहयोगको अपिल गर्नका लागि यहाँ रहेका छौँ। त्यो पनि अशोकलाई छोटो केही सुनाइदिन म अनुरोध गर्छु। केही सुनाइदिनु त अशोक? केही म छुटाउन चाहदिनँ। यहाँसम्म यो स्टेजसम्म आइपुग्दाखेरि सम्पूर्ण हाम्रो टिम यहाँ डिजे रूपक पनि
सबैले सहयोग गरिदिनु होला।
ओके, यहाँ हामीसँग मलाई काठमाडौँसम्म अशोकलाई ल्याइदिनु हुने डिजे रूपक भाइ पनि हुनुहुन्छ, कता हुनुहुन्छ उहाँलाई हात हल्लाइदिनु। सम्भव भए नजिकै हुनुहुन्छ भने म उहाँहरूलाई चिनाउनु पनि चाहन्छु, यहाँ स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी स्कुलका प्रिन्सिपल हुनुहुन्छ दीपक नेउपाने सर, जसले अशोकलाई पढाउँछु भनेर जिम्मा लिएर पढाइ पनि रहनु भएको छ। चेक गरौँ है त। Ashok, what is your name?
Darji.
Okay, my name is Ashok दर्जीसम्म अशोकले सिकिसकेका छन्। सो उसको एजुकेसनमा पनि हाम्रो ध्यान रहेको छ, किनभने संसारभरिबाट अशोकले पढ्नुपर्छ भनेर पनि पढ्नु पनि पर्छ भनेर हामीलाई कमेन्ट गरिरहनु भएको छ। यो पढ्नुपर्छ, 100% पढ्नै पर्छ, हामी त्यसमा पनि ध्यान दिनेछौँ। र दीपकजी आउँदै हुनुहुन्छ यहाँ, विजय रूपक हुनुहुन्छ। त्यसै गरी मैले हाम्रो प्रोजेक्टको रचनाकार जो भीम नेपाल, यतिखेर विराज नेपाल हुनुहुन्छ, दुवै बासी नै, दुवैमै यहीँ रहनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा आउनको लागि अनुरोध गरेको थिएँ मैले। उहाँ हुनुहुन्छ भने विराज नेपाललाई पनि यहाँ सम्झिन चाहन्छु, किनभने 10 वर्ष अगाडि मैले एउटा बोर्डिङ स्कुलमा पढाउँदाखेरि उहाँसँगको भेट चिनजान र उहाँसँग पाएको शब्द मैले आफै 10 वर्ष अगाडि रेकर्डिङ गरेको गीत र यतिखेर अशोकलाई त्यो गीत रेकर्डिङ गराउँदाको हजुरहरूको माया र ठ्याक्कै अशोकको केही लागि लेखिएको गीत रहेछ। 10 वर्षभन्दा अगाडि नै कुनै कुनै कुराहरू यस्तो हुँदो रहेछ, हुनुभन्दा अगाडि नै बनिँदो रहेछ। सो विराज नेपालजीको लागि पनि सबैले ताली बजाइदिनु हुनेछ। Thank you so much हाम्रो दीपक सर, डिजे रूपक। हाम्रो प्रस्तुतिको लागि हामी एकछिनपछि आउनेछौँ, थोरै हामी सुनाएर जान्छौँ। मनको खाँचो झन्झनलाई छ,
धनको खाँचो मनलाई,
दुवै जरुरी छन्।
जिउनु पर्ने ज्यान,
अब हजुरहरूको पालो। मनको खाँचो जन जनलाई छ, दुवै अति जरुरी छन्।
जिउनु पर्ने ज्यान।
गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन एकैछिन सुन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you so much. र अवार्डमा अवार्ड पाउनुहुने सम्पूर्णलाई बधाई पनि दिन चाहन्छु। हामी हाम्रो प्रस्तुति लिएर केही पछि आउनेछौँ। Thank you so much.
स्टेजमा आइसक्नु भएको छ उहाँहरू, जोरदार तालीका साथ स्वागत गरौँ। अर्को एउटा माइक्रोफोनको लागि म आग्रह गर्छु। उहाँहरू यो माइक्रोफोन मिलाइरहनु भएको छ। एउटा उद्घोष म गरिहाल्छु। युएमा पीडित नेपालीहरूलाई राहत र उद्धार सहयोगार्थ प्रवासी नेपाली मञ्च युएको तिज कार्यक्रम छ अगस्त 31 तारिक यही ठाउँमा हो, यही ठाउँमा। अब प्रवासमै बसेर तिज जस्तो कार्यक्रम मनाउन पाइएको छ। यहाँहरूलाई मैले यो आग्रह गरेँ। सिन्धु मल्ल आउनुहुनेछ कलाकार, शिरीष देवकोटा, सिन्धु मल्ल लगायतको। अब यो माइक्रोफोन म हस्तान्तरण गर्न चाहन्छु। यति सानो उमेरमा देश विदेशमा सबैको मन जित्न सफल अहिलेका सुपरस्टार अशोक दर्जीलाई।
सबैजना नमस्कार फेरि पनि।
म बोल्नु दिनु। ओके, फेरि पनि सबैजना हजुरहरूलाई नमस्कार। रूपै मोहनी नारायण।
रूपै मोहनी रूपै मोहनी, के जोबन करके नजर गाल बनाउने, लड्के जोबन करके नजर गाल बनाउने, होसै उडाउने नारा होसै उडाउने, कति मिठो बोलेर हौ माया लगाउने।
ओके, अरू के के आउँछ अशोकलाई गाउन?
सानो बुढी पनि नाचिरहेको छिन् यहाँ,
सानो पनि नाचिरहेको छु नि यार। अरू के के आउँछ अशोकलाई?
सबैले सपोर्ट गरिदिनु होला गाउँदा।
सबैजनाले सपोर्ट गरिदिनु होला गाउँदा। पक्कै पनि हजुर सबैजनाले सपोर्ट गरेकै भएर आज लगभग 2 महिनाको पिरियडमा अशोक दर्जी इन्टरनेसनल सोका लागि तपाईँहरूले बोलाइरहनु भएको छ। सबैजनालाई thank you so much. यो साथ, यो माया सधैँभरि पाइरहँ तपाईँहरूको। मैले बिहान उठ्ने बित्तिकै हेर्ने 10वटा नयाँ म्यासेज चाहिँ मलाई तपाईँहरूको म्यासेजले अझ दिनभरि काम गर्नको लागि हौसला मैले पाउने गरेको छु। यस्तै म्यासेज सधैँभरि नै पाइरहँ। अशोक अरू केही सुनाइदिउँ अनि हाम्रो ट्र्याकमा जाने।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अशोकले अब हाम्रो अर्को आउनु लागेको गीत पनि थोरै सुनाइदिने त कस्तो छ? अब हाम्रो आउनु लागेको गीत।
चौरीको चाम्रो छुर्पी तिमी दस सुपर ब्युटी, चौरीको चाम्रो छुर्पी तिमी दस सुपर ब्युटी, कोही छैन संसारमा तिमी जस्तै राम्री, कोही छैन संसारमा तिमी भन्दा राम्री, कोही छैन संसारमा।
तिमी भन्दा राम्री कोही छैन संसारमै। ओके, सबैले ताली बजाइदिनु होला। अशोकलाई सकेसम्म हामीले सिकाइरहेका छौँ। हाम्रो टिम सबैजनाले आफ्नो ठाउँबाट सकेसम्म उसलाई हौसला दिइरहेका छौँ र यो हौसला हजुरहरू
अनि फेरि पनि हामी गाउँदैछौँ धुनबाट।
धुनबाट गाउँदैछौँ। ल ओके, अब हामी ट्र्याकबाट गाउँदैछौँ मन बिनाको। ओके, ल सबैले ताली बजाइदिनु। मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
गुड, सबैले ताली।
ठुलो कि धन बिनाको मन। सबैले अशोकका लागि एकचोटि ताली बजाइदिनुहुन्छ। ला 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 गुड। मनको खाँचो जन जनलाई छ, दुवै अति जरुरी छन्। सबैले मनको खाँचो जन जनलाई छ, दुवै अति जरुरी छन्। गाह्रो पर्या छुट्याउन, गाह्रो पर्या छुट्याउन एकैछिनका मन बिनाको। गुड। मन बिनाको आकाशैमा उडी जाने दुनियाँलाई नियाल्ने त। Very nice. आकाशैमा उडी जाने दुनियाँलाई नियाल्ने त। सबैले भन्नुपर्छ, मन बिनाको धन ठुलो कि मन बिनाको। अब सबैले सँगै गाउने है त। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको मन बिनाको धन ठुलो कि धन बिनाको मन। पक्कै पनि अशोक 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 अशोक। सबैले अशोक, सबैले अशोक अशोक भन्दै हुनुहुन्छ। अब के सुनाइदिने? अब के सुनाइदिने? केही सुनाइदिनु नि त ल। सुन साई। ए, हामी कन्टिन्यू कार्यक्रममा हिँडिरहेको हुँदाखेरि अशोकलाई अलिकति घाँटीमा प्रब्लम भइरहेको छ, रुगा लागिरहेको छ, तैपनि अशोकले थोरै ट्राई गर्छन्। ल सुन साइली साइली, कुन गाउने? ल कुन गाउने भन त? ओके, हँसाउने रे अब अशोकले। ल अब के भनेर हँसाउने है त? ल
कन्साइ हुन्छ ग्यास्ट्रिकले, कन्साइ हुन्छ खैनीले, मलाई बाइ गर्छु भन्छ डल्लेको बहिनीले, डल्लेको बहिनीले। हिमाचली पल्लोपट्टि रूपले कपाल पर्छ, फटेङ्ग्राले हलो सोच्छ जिगर डल्लो पर्छ। लोइ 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 बल्ल बल्लले कि स्वास्नी हाँडी भन्दा काली, दिसो पनि खोज्नुपर्छ पति बाली बाली।
अरू कुनै? अशोकले मलाई मुटु माग्यो तिमीले गाएको एकदमै मनपर्छ। ओके ल, त्यो साह्रो तान्नुपर्छ क्या, स्वर छैन भनेर भन्दैछ। ल सजिलो कुन छ? ए किन भनेको पनि भन्दैछ नि फेरि, भन्दा केही होइन। Okay go, 1 2 3 go.
परदेशबाट फोन गर्छन् हाम्रो राम दाजु, हल्लो हल्लो गर्दै बोल्छन् हाम्रो राम दाजु, बाबा तिमी बिना बाँच्नै सक्दिन। आगो लागो कासगरी बगारा, जति च्यातिर हेर्दाखेरि जुत्ताको लाठो, जता जता हेर्दाखेरि जुत्ताको लाठो। आगो लागो कासगरी बगारा, सधैँखेरि
यो अशोकले अन्तिमको लाइन के भन्छन् मैले अहिलेसम्म बुझेको छैन होइन। सो आज युट्युबमा गएर यो के पनि हाम्रो बोकेदारीको गीत हुनुपर्छ यो हो। यो श्रीकृष्ण लिटलजी उहाँको गीत, दाईको गीत चाहिँ आज गएर म हेर्नेछु। लास्टको लाइन यो करेक्सन के हो एकपल्ट बुझ्नुपर्ने छ। अरू केही छ अशोकले सुनाउने? अब के गर्ने अशोक,
कसरी कसरी
कसरी गाउने?
कसरी कसरी।
कसरी कसरी गाउने भन्दैछन् अशोकले। मेरो अर्को हिट नम्बर रहेको छ जुन झै राम्री तिमीलाई बोल। ओके, कसरी कसरी? ओके अशोक ल नाच्नुपर्छ है, अशोक नाच्नुपर्छ है। कसरी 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 जुन झै राम्री तिमीलाई बोलाउ म के भनी, कसरी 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 जुन झै राम्री तिमीलाई बोलाउ म के भनी, साह्रै लाग्छ आँखा
कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी,
मायाको डोरी तिमीमै बाँधियो बेसरी, मनले तान्यो मनलाई चुम्बकले जसरी, कति माया गर्छु तिमीलाई कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु।
देखाउनु
सबैले भन्नुपर्छ है, 1 2 3। कसरी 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 कसरी
खानुमा सबलाई मन पर्ने चट्ट चटनी,
अचेल के हो अशोक 1 2 गो।
दिन्छु
सपनी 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 सपनी
खानुमा सबलाई मन पर्ने चट्ट चटनी,
अचेल के हो दिन्छु मात्र
तिमीलाई सपनी।
जानु है भर्खर पशुपति काठमाडौँ पुगेपछि, मान्दैन यो मन जान कतै तिमीलाई भेटेपछि,
कति माया गर्छु तिमीलाई देखाउनु कसरी,
कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई
देखाउनु कसरी, कसरी कसरी
कसरी कसरी कसरी कसरी।
रातैमा पर्दा आकाशैमा नौलखे तारा,
तिमी नै मेरो मनको राजा देऊ न
सहारा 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 सहारा। रातैमा पर्दा आकाशैमा नौलखे तारा, तिमी नै मेरो मनको राजा देऊ न सहारा।
काटेलाई गाँसी बनाऊ कि देऊ न त परा, तिमीलाई रानी बनाएर बन्छु म राजा,
कति माया गर्छु तिमीलाई देखाउनु कसरी,
कति माया गर्छु तिमीलाई देखाउनु कसरी,
कति माया गर्छु तिमीलाई देखाउनु कसरी,
कसरी कसरी
कसरी
कसरी कसरी कसरी कसरी कसरी कसरी। Thank you so much. ल अशोकले के सुनाउने अब? धन ठुलो कि धन बिनाको मन, माइक ठुलो बनाइदिनु क्या, सबैले ताली बजाइदिनुहुन्छ फेरि। कस्तो भनेको थिएन गाउने, नाच्दै गाउने। मन बिनाको धन ठुलो धन बिनाको मन आकाशैमा उडी जाने। गुड। दुनियाँलाई नियाल्ने त। गुड। फेरि आकाशैमा उडी जाने यसरी भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। दाइ यहाँ आउनु तपाईँ, यहाँ आउनु तपाईँ, आउनु। सबै हो कि गाउनु सक्नुहुन्छ? आउनु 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 ल, आउनु, म गराउँछु, आउनु। थोरै लिमिटेड। ल ल ल, भेरी गुड। ल ल ल, मनको खाँचो जन जनलाई छ, दुवै अति जरुरी छन्। मनको खाँचो जन जनलाई छ, दुवै अति जरुरी छन्। गाह्रो परे छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि गुड, मन बिनाको धन ठुलो कि आकाशैमा उडी जाने दुनियाँलाई नियाल्ने त। फेरि आकाशैमा उडी जाने यसरी भन्, दुनियाँलाई नियाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि मन बिनाको धन ठुलो कि धन बिनाको मन। सबैले गाइदिनुहुन्छ, मन बिनाको धन ठुलो कि मन बिनाको धन ठुलो कि मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you so much. आज एकदमै खुसी लागिरहेको छ मलाई पनि, किनभने हामीले स्टेजमा मैले अशोक र म गाइरहँदाखेरि धेरै युट्युबमा कमेन्टहरू आइरहेको थियो अथवा अशोकले काठमाडौँ भनिरहेका थिए र त्यतिखेर मैले सोधाएको थिएँ हाम्रो देशको नाम नेपाल हो, हामी नेपाली हौँ भनेर भनिरहँदाखेरि आज मैले फेरि उहाँलाई सोधिरहँदाखेरि मेरो देशको नाम नेपाल हो भन्दाखेरि पक्कै पनि अशोकमा केही छ, अशोकले मौका नपाएको मात्र हो जस्तो लाग्छ।
मेरोमा केही छैन, दिमाग छ।
अशोकसँग दिमाग छ पक्कै पनि, सोही दिमाग, सोही बुद्धिका कारण, सोही कलाका कारणले गर्दाखेरि आज संसारभरिबाट हामीलाई अशोकलाई भनौँ विशेष गरेर सबैले सहयोग अनि माया गरिदिइरहनु भएको छ। यसका लागि सम्पूर्ण सहयोगी मनहरूका लागि म पहिला एकछिन thank you भन्छु नि, सम्पूर्ण सहयोगी मनहरूलाई thank you so much. अब भन्नु अशोक
के हो?
के भन्नु लाग्यो? अब thank you भनेर जाने भन्दैछ। सो अझै हामी गाउँछौँ, रेलीमै गाउँछौँ हामी, हुन्छ? अशोकलाई मात्रै ल। ओके, रेलीमै। हजुर।
बोलाइदेऊ न, कोही डाक्टर बोलाइदेऊ न, डाक्टर बोलाइदेऊ न, कोही डाक्टर बोलाइदेऊ न, पिरातीको रेलीमाई तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई, रेलीमाई तिम्रै फोटो यो दिलभित्र कोही डाक्टर बोलाइदेऊ न, पिरातीको आगो लाग्यो तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई, रेलीमाई तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई, रेलीमाई तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई। अशोक उफ्रिन्छ, उफ्र त अशोक उफ्रिन्छ ल। अशोक अशोक मस्तक मस्तक मस्ती हेर्छौ फर्के फर्के, ढलक ढलक ढल्की नहेर न तर्की। नाचेर गाउनु अशोक, यो नाच्ने खालको गीत है। मस्तक मस्तक मस्ती हेर्छौ फर्के फर्के, ढलक ढलक ढल्की नहेर न तर्की, तिम्रो फोटो यो दिलभित्र राखेछु सजाई, रेलीमाई तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई। कोही जादु सिकाइदेऊ न, कोही टुना लगाइदेऊ न, पिरातीको आगो लाग्यो रेलीमाई तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई, रेलीमाई तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई, रेलीमाई तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई। ल अशोकको डान्स हेरौँ त, डान्स ल नाच त, नाच त अशोक। ढलक ढलक ढल्की भुन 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 गाडी हिँड्छौ वरिपरि, मस्तक मस्तक मस्की हेर्छौ फर्की फर्की, ढलक ढलक ढल्की नहेर न तर्की, रेलीमाई तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई, रेलीमाई तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई। कोही डाक्टर बोलाइदेऊ न, पिरातीको आगो लाग्यो तिम्रै निभाइदेऊ न, रेलीमाई तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई, रेलीमाई तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई, रेलीमाई तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई। कस्तो लाग्यो आँसुको अर्थ?
सँग बेलैमा माइतीलाई भनी घाँसको माला गयो लिएर, सुन्छ माइतीसँग बेलैमा गाउँ टाढा पारी छ माइती, गाउँ टाढा पारी छ, माइतीलाई भनी घाँसको माला गयो लिएर।
Thank you so much. सबै भैया ताली बजाइदिनु हुन्छ। त्यो एकपल्ट आँसुको अर्थ फेरि गाइदिन्छ हामी, स्टेप ल्याइदिन्छु ल। ल ओके ल।
एकै सेकेन्ड मैले रोकेँ। गरिसकेपछि यहाँ नजिकबाट अशोकलाई सम्मान गरौँ भन्ने उहाँहरूको चाहना छ अन्तर्राष्ट्रिय नेपाली महिला समाजको तर्फबाट। र उहाँले
नमस्ते, thank you.
ल एकैछिन यहाँ राजकुमारी लामा हुनुहुन्छ, 200 दिराम सहयोग पनि गर्नुभएको छ नगद, र यो गिटार पनि अशोक दर्जीको लागि उपहार स्वरूप दिँदै हुनुहुन्छ। यहाँ अर्को दिदीले पनि 100 दिराम सहयोग गर्नुभएको छ। यो गिटार हस्तान्तरण गर्नमा आग्रह गर्छु। यहाँलाई धन्यवाद।
कुन बक्स? यो कसको तिमीहरूको लिस्ट होइन? यो लिस्ट तिम्रो लिस्ट होइन? बक्स नसाट है।
अन्तर्राष्ट्रिय नेपाली महिला समाजको तर्फबाट यो सहयोग हो, 700 दिराम रहेको छ। र यो अशोक दर्जीलाई गिटार उपहार दिइरहनु भएको छ। यहाँ सहयोगको ओहिरो नै लागेको छ। धेरै धेरै धन्यवाद छ। यही गिटारले भोलि नेपाली साङ्गीतिक क्षेत्रमा धेरै सुपरहिट गीतहरू बनाउनेछ र अशोक दर्जीलाई साँच्चै एउटा पप star बनाउनेछ।
Hello, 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 thank you.
ल हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद, किनकि ठुलो क्राउड छ, एकदमै गाह्रो छ, यो समय पनि हाम्रो कम छ। अन्तर्राष्ट्रिय नेपाली महिला समाजलाई फेरि पनि हामी एकपटक धन्यवाद दिन चाहन्छौँ। गिटार उपहार दिनुभएको थियो, त्यही गिटारले भोलि धेरै म्युजिक बनाउनेछ अशोकले। ल हस्, धेरै धेरै धन्यवाद यहाँलाई। एकजना आमा हुनुहुन्छ अन्त्यमा, त्यसपछि अरू सहयोग गर्न चाहनेहरूले तलैबाट सहयोग गर्न सक्नुहुनेछ। अशोक, यहाँ आमा हुनुहुन्छ, धेरै धेरै धन्यवाद, धन्यवाद।
Thank you so much, यति धेरै माया सपोर्ट गरिदिनु भइरहेको छ।
धेरै गीत छ, आज चाहिँ यति नै गाएको होला, फेरि काल म गाइदिन्छु।
अशोकलाई सन्चो भइरहेको छैन।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई।
रवि अधिकारीजी यहीँ हुनुहुन्छ, हाम्रो रचनाकार, के हुन्छ जस्तो लाग्छ तपाईँहरू धेरैजनाले सहयोग गरिरहनु भएको छ। Thank you so much. संसारभरिबाट नै यतिखेर अशोक दर्जी घर निर्माणको लागि
वास्ते इसके सो प्यारा मुझे, इसके सो प्यारा तेरे वास्ते, इसके सो प्यारा मुझे।
अशोकको हिन्दी गीत। ल अरू के गाउने अशोक? सोच्नुपर्छ फेरि उसलाई। ल एकैछिन अशोक।
उसलाई माइक र गिटारप्रति धेरै मोह भइसकेको छ। एकैछिन म यहीँ रहिदिन आग्रह गर्छु। यहाँ मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ आयोजकको तर्फबाट कलाकार साथीहरूलाई, उहाँहरू दुईजनालाई पनि छ। म मणिराजज्यूलाई आग्रह गर्छु यहाँ स्टेजमा आउनको लागि। मनोजजी र समीमजीलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु म। मदनजी, मनोजजी, समीमजी, यहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
Thank you.
Bhim अधिकारीलाई पनि म आमन्त्रण गर्छु स्टेजमा। यहाँ के मायाको चिनो र प्रशंसा पत्र रहेको छ, यो प्रदान गर्ने कार्यक्रम रहेको छ। यो सहयोग चलिरहेको छ। हामी यहाँ मायाको चिनो एकछिनपछि प्रदान गर्नेछौँ। यही क्रममा प्रशंसा पत्र रहेको छ मसँग, यो प्रशंसा पत्र हामी प्रदान गर्छौँ। म यहाँ क्रमशः नाम वाचन गर्छु। प्रशंसा पत्र लिनको लागि स्टेजमा आइदिनु होला यहाँहरू। तोयम चौलागाई शुभयात्रा ट्राभल्स प्रतिनिधि हुनुहुन्छ भनेदेखि यहाँ मायाको चिन्ह लिनको लागि हामी आग्रह गर्छौँ। यही क्रममा अशोकलाई सहयोग गर्न चाहनेहरूले सहयोग जारी राख्न सक्नुहुनेछ, यही स्टेजमै रहनुहुनेछ उहाँ। होम राणाभाट काठमाडौँ सप सिल्भर पहिलो जर्नालिजम अवार्ड हेटौँडा जर्नालिजम अवार्डको कार्यक्रम यही समापन भएको घोषणा भइसकेको छ। यहाँहरू सबैमा फेरि पनि एकपटक हार्दिक आभार प्रकट गर्दै म निराजन भण्डारी कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।